एकदम गुड मर्निङवाला भाइब्स। बिहान बिहान हरियाली हेर्न पाउँदाखेरि त आँखा नै कस्तो आँखालाई रिल्याक्स भए जस्तो देखियो।
भोलि परे कटहरको।
कस्तो खाले यो कटहर जबरजस्ती पाक्यो हो कि सेतो हो?
अनि यसको साइड साइडको चाहिँ नखाने?
गुलियो त गुलियो यहाँ बिचको म चोचो चिन्छु कि।
तरकारी, खुब तरकारी हो त्यो।
गर्ने भयो क्या?
उसको के निस्केर त्यो उस होइन चोप।
आहार हान्ने हो अब। कटहर खाने कार्यक्रम सिद्धाएर यसो ड्युटीतिर आएको, दुई चारवटा राइड गरौँ, दुई चारवटा अर्डर गरौँ होइन। अनि फुल भिडियो हेर्ने मान्छेलाई मात्रै थाहा छ कि मैले कस्तो टाइपको भिडियो बनाउँछु, मैले के कुरा गर्छु भनेर। फुल भिडियो नहेरिकन जानेहरूलाई त म के भन्नै सक्दिनँ। एउटा डेलिभरी जब गरिरहेको मान्छेको भिडियोमा हुने के नै हुन्छ र के नै एक्साइटिङ हुन्छ र भन्ने खालको सोच आउँछ होला मान्छेहरूलाई। एउटा कमन म्यान हो होइन, जसले चाहिँ जब गरिरहेको वाला टाइपको मान्छे, दुःख सुख आफ्नो ठाउँमा छ। यसो आफू हिँडिरहेको बेला सेफ्टी पर्पजको लागि क्यामेरा अन गरिदियो, प्लस हल्का फुल्का भिजिबल लाइट भएको बेला यतिको मौसम हेर्न मिल्ने लायकको होइन, क्यामेरामा रेकर्ड हुने खालकोसम्म चाहिँ यसो भ्लग बनायो। त्यसपछिको बेलुका आधा रातमा चाहिँ सकेसम्म मैले भ्लगमा बोल्दैन, कहिलेकाहीँ मुड रमाइलो भयो भने बोलिहाल्छ, नत्र भने म बेलुका बोल्न मलाई मन पर्दैन। बेलुका सेफ्टी पर्पजको लागि मात्रै हो। नर्मल तपाईँहरूलाई के कन्टेन्ट दिने, त्यो डेलिभरी कन्टेन्ट त हो नि होइन। अब डेलिभरीमा कुन रेस्टुरेन्ट गइन्छ, कहाँ डेलिभरी गर्न गइन्छ, त्यो बाहेक त अरू के नै हुन्छ कि मलाई नै भिडियो बनाउनु नआएको भने यसो कमेन्ट हानिदिनु होला। कति बज्यो टाइममा? 6:31 भइसकेको छ, 6:31। घरमा आज कटहर खाने प्लान भएर अलि ढिला ढिला निस्किनु पऱ्यो क्या, नत्र भने म चाँडै निस्किहाल्थेँ, अलि लङ भिडियो बनाउनु हुन्थ्यो है। जाउँ अब एक दुईवटा अर्डर गरेको भिडियो बनाइन्छ। डेलिभरी जबमा अब प्रायः एक्लै भइन्छ, एक्लै क्यामेरामा नै बोल्ने हो होइन, अब एउटा भ्लगर भइसकेपछि। तर पनि कन्टेन्टको लागि सोच्ने हो भने चाहिँ इनड्राइभ र पठाओ गर्नु पर्ला जस्तो भएको छ होइन। यसो मान्छेहरू भेटिन्छ, मान्छेहरूसँग गफगाफ हुन्छ, यसो सेयरिङ हुन्छ, अब उनीहरूको ओपिनियन, उनीहरूको थट्स, कुराकानी होइन, कुराकानी यसो रेकर्ड गर्दा हामीलाई मिल्ने हो, मिल्नेसम्म त हामीलाई मिल्यो नि त। उनीहरूलाई तपाईँहरूलाई रेस्टुरेन्ट एक्सप्लोर गरौँ भने रेस्टुरेन्टले भिडियो खिच्न दिँदैन प्रायः रेस्टुरेन्टहरूले, किन कुन्नी हो है। अब त्यो रेस्टुरेन्ट देखायो भने ल्याङ हुने हो कि के हो। पेप्सी कोला फुटबल ग्राउन्डबाट अर्डर आएको छ, ग्राउन्ड यो भइहाल्यो होइन, फुटबल ग्राउन्ड। अर्डर पनि यहाँबाट आएको, रेडी होला सायद अर्डर। यतातिर रोक्दौँ। अर्डर चाहिँ पिकअप भइसक्यो। अब अर्डर पिकअप भएपछि डेलिभरीतिर जानु पर्यो। एक राउन्ड फुटबल ग्राउन्डको हानेर जाउँ न होइन। अब यस्तो हिलो बाटो त यहाँबाट लेफ्ट जाने नि बाटो रहेछ, यस्तो हिलो बाटो जाँदैन म होइन, बरु हल्का अगाडिबाट घुमेर लङ बाटो जान्छु। सकेसम्म हिलो बाटो एकदम त्यो खाल्च्याङ खुल्चुङ चाहिँ हिँड्ने बानी अहिले अलि छैन। बाइक पनि त्यही अनुसारको भयो नि त, नर्मल एकदम डेली कुदाउनको लागि टाइपको भयो। अब अफरोड बाइक लिएको भए त जाउँ भन्ने खालको हुन्थ्यो। अब अफरोड भनेर त्यस्तो अफरोड बाइक पनि होइन नि त, यो एकदम मिड रेन्ज बाइक हो क्या टिभीएस रेडर चाहिँ। कुद्न चाहिँ जहाँ पनि कुद्ने, अफरोड अन रोड होइन, सबै टाइपको के। यसरी नै डेलिभरी गरेर हिँड्ने मान्छे त हो नि म पनि, मात्र कम्पनी फरक। रेकर्डमै त छ नि। ओए के हो यस्तो मुला फुच्चे रहेछ यार, किन अघिदेखि ऊ भयो भने त पुरा भाइजर लगाएर कुदाइरहेको रहेछु बाइक, अनि कस्तो अँध्यारो भए जस्तो भइरहेको। सुन्दरी चोक आइपुग्यो, सुन्दरी चोक। ल एकैछिन कस्टमरलाई डेलिभरी हानौँ यार, कस्टमरको अर्डर डेलिभरी हानौँ, कस्टमरलाई त कहाँ डेलिभरी हान्ने हो। त्यही हो, अर्डर डिस्प्याच भयो, अब यहाँबाट फर्किनु पर्यो। अनि आज अलि ढिला ढिला निस्क्या भएर भिडियो लामो त बनाउनु म सक्दिनँ होइन, तर त्यही हो, अब एउटा नर्मल डेलिभरी गरिरहेको ड्युटी टाइममा होइन, अरू बेला अर्कै हुन्छ क्या, घरको काम के भन कसो भन, घरतिर निस्किरहेको हुन्छ नि त। हल्का फुल्का त अब देखाइहालेँ तपाईँहरूलाई होइन। मलाई एकदम भ्लग भनेर मैले त्यस्तो भ्लग बनाएर हिँड्नेवाला अहिले अलि सिचुएसन छैन, तर पनि ट्राई गरेर एकदम हामी राम्रै ग्रो भइरहेछौँ होइन, हाम्रो युट्युब च्यानल राम्रै ग्रो भएको छ जस्तो लाग्छ मलाई चाहिँ। यसरी नै साथ सपोर्ट देखाइदिनु, बिस्तारै बिस्तारै अब अरूहरू पनि कन्टेन्ट त देख्नु भइरहेकै छ तपाईँहरूले होइन। घुम्न गएको बेला त सक्दो आउटपुट राम्रो नै, कस्तो मासला खात्या बच्चा रहेछ यार यो सकभर होइन, आउटपुट राम्रै भिडियो नै दिइरहेको छु घुम्न गएको टाइम्सहरूमा। अब नर्मल अब डेलिभरीमा पनि यसो मासतिर डाँडातिर भयो भने त भ्यूहरू देखाउने प्रायः देखाएकै छु नि त होइन र, होइन प्रिभियस भिडियोमा पनि तपाईँले राम्ररी देख्न सक्नुहुन्छ। अब अहिले यो गज्याङज्याङ देखाएर बसेर त रमाइलो हुँदैन, गफ पनि त्यस्तो साह्रो गफ छुट्न आउँदैन मलाई, एकदम जे रियालिटी हो त्यही। अब बाइक लडिरह यहाँ कुन चाहिँको बाइक हो बिचरा है, लम्पछार छु देखा। अब अहिले श्रावण महिना लागिरहेछ है, अब श्रावण महिनामा यो व्रतहरू नै धेरै छ क्या, अनि यो फास्टिङहरू गर्न थालेर मान्छेले एउटा भगवान्प्रति आस्था, भगवान्को लागि व्रत राखेर चाहिँ अनि अर्डरको फ्लो थोरै भएको कारणले चाहिँ अलिकति धेरै ठाउँ एक्सप्लोरमा हुन्छ नि, धेरै अर्डर्सहरू नगरिरहेको हो। आउनु परेन अर्डर गर्नको लागि भने अहिले अर्डर आए पो दौडिनु त नि, फोकट लाल त दौडिनु भएन। अहिले अब गठाहरूतिर जान्छु, जक्सनतिर गएर बस्छु हुन्छ नि। यही भिडियो रेकर्ड गर्ने जेलसम्म मात्रै हो भिजुअल लाइट, यसपछि त अब अन्धकारमा अँध्यारोमा दामी खिच्नेवाला क्यामेरा त अहिले मसँग छैन। अब बिस्तारै किनिसकेपछि बेलुकाको पनि फुटेज हालौँला। अब अहिलेको लागि यस्तै हो। पुरै हाइपर राइड त मलाई पनि गर्न मन लाग्छ नि, त्यसरी राइड गर्नु भएन। आफू एउटा जब, एउटा क्राइटेरिया, एउटा रेस्पोन्सिबिलिटीमा एउटा रेस्पोन्सिभ राइडर हो भनेर हुन्छ नि, विचार त गर्नु पऱ्यो नि त। नभए घ्वाइँ गरेर मलाई पनि कुदाउन आउँछ, त्यसरी कुदाएर चाहिँ म खासै यो जबको टाइममा चाहिँ मलाई कुदाउन खासै मन पर्दैन। तपाईँहरूलाई भनिरह अब मेरो ओपिनियनहरू अब यस्तै त हो नि, के भन्ने हो र। मेरो कन्टेन्ट यो बच्चा बच्चीहरूलाई र एकदम इन्टरटेनिङ चाहिए मान्छेहरूलाई भन्दा पनि चिलसँग होइन, लाइफको जर्नीको बारेमा सेयरिङ गरिरहेको टाइपको मनपर्ने खालको मान्छेहरूलाई मात्रै मनपर्छ कि। यस्तै भयो, आयो 7 बज्नु लाखा एउटा अर्डर गऱ्यो, अब यसपछिको बेलुका नाइटमा त देखाउनु मिलेन, देखिँदैन, देखाउनै नमिलेन भन्दा नि देखिँदै देखिँदैन, क्यामेराले रेकर्ड हाने पो देखाउनु त यार, क्यामेराले राम्रोसँग रेकर्डै नहाने भुत्रो देखाउने हो र। त्यही भएर सकेसम्म भिजिबल भएको बेला देखाउँछु। अब अरू बेला त घरमा हुन्छु, घरको के म सुतिरहेको, म मोबाइल चलाइरहेको, भिडियो बनाउनु त भएन। अब मेरो त्यस्तो एकदम धेरै ग्रुप सर्कल्सहरूसँग म घुम्दा पनि घुम्दिनँ, खासै मन पनि पर्दैन मलाई आजकल चाहिँ। पहिला पहिला जति हिँडिन्थ्यो हिँड्यो कि, एउटा टाइम आउँदो रहेछ त्यस्तो त्यस्तो चिजहरू गर्ने पनि, घुम्ने खाने डाँडा डुल्ने होइन। अहिले भनेको अब रिल्याक्ससँगले चिलसँगले राइड गर्ने, यसो जब गर्ने, यसो अरू अरू चिजहरू पनि प्रोसेस गर्दै गर्ने होइन। यसो झुल्लिने बाटो, अब के भन्नु, अब झुल्लिनै बस्ने होइन। अब नेपालमा यही त हो नि, यसो टाइम पास केही न केही गरेर टाइम पास हानेर पकेट मनी त निकाल्नु पऱ्यो नि आफ्नो एन्डबाट होइन र। यसो नयाँ हुनुहुन्छ भने यसो च्यानललाई सपोर्ट गरेर होइन सब्सक्राइब हानिदिनु होला। हामी एकदमै नजिकै छौँ 1000 जनाको सब्सक्राइबर हुनलाई। अनि यसो 1000 जना सब्सक्राइबर पुग्यो भने चाहिँ एउटा लाइभ जाने भन्ने प्लान छ यसो होइन, 2-4 घन्टाको लाइभ आइदिन्छु म। Let's see के कस्तो हुन्छ। अब त्यो मिसन सक्सेसफुल हुन्छ कि हुँदैन, तर त्यो मिसनलाई सक्सेसफुल बनाउनै पर्छ हामीले। जब लाइफमा त होइन, एउटा जब लाइफमा त अब जब त गरि नै रहेको छु। अनि त्यो जबको फ्री टाइम अहिले अब कति बज्यो, अराउन्ड 8:33 हुन लाग्यो। अघि मैले भिडियो एन्ड गर्ने बेला कति 7 ओ क्लक अथवा 6 समथिङ हो कि 7 समथिङ कति भएको थियो, मलाई नि एक्ज्याक्टली याद छैन होइन। त्यसपछि सर्लक्कै 8:30 हुन लागिसक्यो, ड्युटी सिद्धिसक्यो कि अब। अनि त्यसपछि अर्डर गरेको छैन। रमाइलो छ, कसरी आउँछ यो, न साइड लाइट न केही होइन, गाह्रो छ गाह्रो छ। नेपालमा अलिक केयरफुलसँगै हिँड्नुपर्छ अरू देशभन्दा है। मलाई चाहिँ त्यस्तो अनुभूति हुन्छ होइन। अब आफू पनि कहिलेकाहीँ कस्तो केयरलेस कुदाइरहेको हुन्छु, यसरी कुकुराइदिन्छ, भन्नै सकिँदैन क्या कहाँबाट के आउँछ भनेर। यहाँ नेपालमा चाहिँ रातिको 8:30 बजे पनि कस्तो जाम, क्राउडेड होइन, क्राउडेड टाइपको के, सबजना अफिसबाट फर्किरहेको होला होइन। मलाई एकजना मान्छेले भन्थ्यो कि स्लोगन कोट्स भन्दा पनि मलाई भनेको कुरा हो त्यो भनौँ न, तँ चाहिँ you have already become a brand होइन, people are not just seeing you भन्थ्यो कि। मान्छेहरूले चाहिँ मलाई नदेखेको भएर मात्रै यस्तो भएर, नत्र भने त अलरेडी नै एउटा ब्रान्ड होस्, ब्रान्ड छ तेरो क्वालिटीवाला टाइपको भन्थ्यो। त्यो चाहिँ आज खै कहाँबाट कहाँबाट आउट अफ नो वेयर होइन आयो अब दिमागमा। Very very appreciate bro that word है, जसले भनेको उसलाई थाहा छँदैछ, कुनै दिन नाम खुलाउँला। So this is the Hanuman मन्दिर होइन, अब हनुमान मन्दिरमै हो भेटघाट।